दुर्गा प्रसाईलाई कानुन सम्मत तरिकाले कति वर्षमा जेल हुन सक्छ?
अहिले त यो अनुसन्धानको क्रममा चाहिँ यो मुद्दै चल्दैन,
तर कतिपयले त 7.5 वर्षसम्म जेल हुन्छ भने।
केही हुँदैन। उही केपी शर्मा ओलीका हनुमान होलान्, केही खान पाइन्छ भन्ने हुन्छन् नि आसामहरू, ती आसामहरूका कुरा हुन्। यति बोलिदिएपछि केपी शर्मा ओली दङ्ग हुन्छ। कम्बोडियामा लाएर यिनले लगानी गरेकै हो भन्ने प्रमाणित भयो। यो मान्छे म होइन भन्ने बनाउनका लागि उहाँले खड्ग भन्ने छ नि, खड्ग भन्ने स्पेलिङ गलत बनाउनु भयो। र अर्को एउटा तथ्य रहेछ के हो भने त्यो एक्जिएटा कम्पनीको अहिले साधारण सभा भइरहेको छ कम्बोडियामा। यहाँ त उहाँले 3 जना हनुमान पठाउनु भयो, ती त वास्तवमा त सरकारी कामका लागि गएका होइन, त्यो साधारण सभामा भाग लिन गएका। उनीहरूलाई यसो दुई ठाउँमा टाउको काट्दा पनि मान्छे मुद्दा नलाग्ने, महाकाली बेच्दा पनि मुद्दा नलाग्ने, अनि गिरिबन्धु खाँदा पनि मुद्दा नलाग्ने। एउटा आयोग जनताले पत्याएका मान्छेको आयोग बनाएर यो कम्बोडियाको लगानी मेरो होइन, यस विषयमा छानबिन गर्दै भयो तिमी। बरु राम्रो के हुन्थ्यो भने त्यो छानबिनलाई प्रधानमन्त्रीले प्रभाव पार्छ भन्ने आशंका लाग्यो भने त्यो छानबिन सकुन्जेली चाहिँ म त्यहाँ बस्दिनँ। प्रधानमन्त्री हैसियतले प्रभाव पर्न सक्छ, जनताले भोलि विश्वास नगर्न सक्छन् भनेर उहाँले राजीनामा दिएर एउटा आयोग बनाउनु पर्ने ठाउँमा उहाँले त्यो अभियोग लाउने मान्छेलाई थुन्नुभयो। त्यसको अर्थ के हो भने यो कुरो साँचो। दुर्गा प्रसाईलाई पक्रिनुभन्दा एउटा आयोग जनताले पत्याएका मान्छेको आयोग बनाएर यो कम्बोडियाको लगानी मेरो होइन, यस विषयमा छानबिन गर्दै भयो तिमी। बरु राम्रो के हुन्थ्यो भने त्यो छानबिनलाई प्रधानमन्त्रीले प्रभाव पार्छ भन्ने आशंका लाग्यो भने त्यो छानबिन सकुन्जेली चाहिँ म त्यहाँ बस्दिनँ। प्रधानमन्त्री हैसियतले प्रभाव पर्न सक्छ, जनताले भोलि विश्वास नगर्न सक्छन् भनेर उहाँले राजीनामा दिएर एउटा आयोग बनाउनु पर्ने ठाउँमा उहाँले त्यो अभियोग लाउने मान्छेलाई थुन्नुभयो। त्यसको अर्थ के हो भने यो कुरो साँचो। दुईटा छन् कहावत। कोही सज्जन मान्छेलाई कसैले चोर भन्यो भने त्यो सज्जन मान्छेले के बेकुब रहेछ, यसको पछाडि किन लाग्ने भनेर लुसुक्क बाटो लाएर हिँड्छ। तर जो ओरिजिनल चोर हो नि त्यसलाई चाहिँ चोर भन्यो भने सबभन्दा बढी रिसाउँछ। अहिले केपी शर्मा ओलीको ठ्याक्कै त्यही कुरो हो। उहाँको यो होइन भने उहाँले आयोग बसाउनु पर्थ्यो। उहाँ आयोग किन बसाउन चाहनुहुन्न भने त्यो आयोगले त छानबिन गर्छ, त्यो कम्बोडियाको सरकारलाई चिठी पनि लेख्न सक्छ, त्यो टेरामट्सलाई झिकाउन सक्छ, त्यो सतीश आचार्यलाई झिकाउन सक्छ, अरू 4 जना मान्छे त्यहाँ सेयर होल्डर छन् त्यसलाई पनि झिकाउन सक्छ। त्यो जम्मै झिकाउँदा त यो लगानी भएको साँचो देखिन्छ भनेर आफ्नो कुरो लुकाउनका लागि दुर्गा प्रसाईलाई बलिको बोको बनाए। यो नाति र हजुरबाउको झगडा। अहिले दुर्गा प्रसाई नातिकै पार्टीमा भइराखेको भए दुर्गा प्रसाईभन्दा एमालेमा राम्रो मान्छे अरू कोही हुँदैन त। जब दुर्गा प्रसाईले यो लुटी खाने व्यवस्था, यो लुटतन्त्रको विरुद्धमा गए र 47 सालको संविधान नै नेपालको समस्याको समाधान एकमात्र आधार 47 साल भनेर हिँडेपछि अनि यो लुटतन्त्र चाहिँ अब हाम्रो जाने भयो है, जनताले त समर्थन गरे दुर्गा प्रसाईलाई भनेर यो लाग्दै नलाग्ने नक्कली मुद्दा फिट गरेर उनले के गरे भने कारवाही चलाए। त्यसको बदला एउटा आयोग बनाएका भए चाहिँ के आशंका हुन्थ्यो भने ए उनको पैसा भएको भए त आयोग बनाउँदैन थिए नि, आयोग बनाएको कारणले यो पैसा उनको होइन भन्ने एउटा अर्थ लाग्न सक्थ्यो। त्यसबाट बच्नको लागि दुर्गा प्रसाईलाई थुनेको कुरो चाहिँ आफ्नो कालो करतुत बाहिर निस्किन्छ भनेर छोप्ने हो। तर यो कुराले दुनियाँले पत्याउँदैनन्। झन् उल्टो केपी शर्मा ओलीलाई कम्बोडियामा लाएर यिनले लगानी गरेकै हो भन्ने प्रमाणित भयो।
तर कतिपयले भ्रम सिर्जना गरेर समाज भाँड्न खोजेर समाजलाई उत्तेजित बनाएर जुन हिसाबले मनपरी बोल्दै हिँड्ने छुट कसैलाई हुन्न, लोकतन्त्र भनेको त्यस्तो होइन भनेर प्रधानमन्त्रीले अस्ति सभामा पनि भन्नुभयो।
ठिक हो। यो अब यो
कम्बोडियामा लगानी गरेको या अमेरिकामा पनि मेरो लगानी होला त्यो प्रमाणित गर्नुहोस्, त्यसको डबल दिन्छु।
होइन, यस्तो उहाँले कस्तो भने उहाँ राज्यमा हुनुहुन्छ, प्रमाणित राज्यले गर्ने हो, व्यक्तिले होइन। उहाँले जब आयोग बनाउनु भएन, त्यही आयोग नबनाएर दुर्गा प्रसाईलाई थुनेको कारणले नै यो कुरो सत्य हो, उहाँकै काम व्यवहारले है। अनि उहाँले आन्दोलनका बेलामा राजाका पम्फा देवीका स्विजरल्यान्डमा पैसा, देशको बजेट जति जब स्विजरल्यान्डमा लगेर राखे, राजा हटाइदेऊ, त्यहाँबाट ल्याएका पैसाले 4 बिघा जग्गा र 4 तोला सुन हरेक नागरिकलाई दिन्छु, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु, सिङ्गापुर जस्तो बनाइदिन्छु, सबलाई रोजगार दिन्छु, शिक्षा स्वास्थ्य निशुल्क भन्नु चाहिँ अफवाह हो कि होइन? अनि अघि मैले महाकाली जोडेँ, 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए भन्ने चाहिँ अफवाह हो कि होइन? अनि बाबुरामले यी 16-17 वर्षका केटालाई मर्न सुर्याउनुपर्छ, यी मर्न गएनन् भनेदेखि त हामीले लुट्न पाउँदैनौँ भनेर गर्नु चाहिँ सुर्याउनु हो कि होइन? अफवाह हो कि होइन? के हो अफवाह भने? झुट्टो कुरो समाजमा सम्प्रेषण गर्नु अफवाह हो। उहाँले कति झुटो कुरो सम्प्रेषण गर्नुभयो, महाकालीदेखि लिएर चाइनाको रेलदेखि लिएर घर घरमा ग्यासदेखि लिएर पानी जहाजदेखि लिएर कतिवटा झुटो कुरो अफवाह उहाँले सम्प्रेषण गर्नुभयो। सबभन्दा बढी झुटकुरा उहाँ बोल्ने, अनि त्यो झुटकुरालाई छोप्नका लागि अनि कम्बोडियाको कुरो छोप्नका लागि आयोग नबनाएर दुर्गा प्रसाईलाई थुन्ने।
दुर्गा प्रसाईलाई कानुन सम्मत तरिकाले कति वर्षमा जेल हुन सक्छ?
अहिले त यो अनुसन्धानको क्रममा चाहिँ यो मुद्दै चल्दैन,
तर कतिपयले त 7.5 वर्षसम्म जेल हुन्छ भने।
केही हुँदैन। उही केपी शर्मा ओलीका हनुमान होलान्, केही खान पाइन्छ भन्ने हुन्छन् नि आसामहरू, ती आसामहरूका कुरा हुन्। यति बोलिदिएपछि केपी शर्मा ओली दङ्ग हुन्छ, अनि मलाई राज्यकोबाट पैसा आउला, पद पाउला भनेर यी आसामहरूका कुरा हुन्।
रवि लामिछानेलाई 15 दिन म्याद आज पनि थप भयो। सम्भवतः यही बिचमा उनलाई काठमाडौँ र चितवनमा पनि लैजाने तयारी होला सरकारको। यो म्याद थपाइको प्रक्रिया हेर्दै जाने हो भने 5 पटक भयो, 5 दिन, 7 दिन, 10 दिन, 13 दिन, 15 दिन। यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो चाहिँ उहाँले नै बनाएको कानुन। उहाँ संसद, गृहमन्त्री, उप प्रधानमन्त्री, व्यवस्था त राम्रो, अवस्था राम्रै नराम्रो, यो राम्रो व्यवस्थाले गरे त उहाँले जोगामा ताउ लाउनुपर्छ नि त। उहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले के हेर्नुहोस्, हाम्रा सभापतिले कस्तो राम्रो व्यवस्थालाई समर्थन गरे रहेछ, हाम्रो पार्टी अध्यक्षलाई पनि छोडेन।
तर कतिपयले त राजनीतिक प्रतिशोध हो भनिरहेछन्,
अनि त्यो सहकारीको भन्न त जे भने भइगयो नि, राजनीति प्रतिशोध किन राजनीति प्रतिशोध? सहकारीको पैसा झम्ता हो, त्यो पनि अनुसन्धान होला, अहिले म निष्कर्षमा निकाल्दिनँ।
तर समितिले त क्लिन चिट दिएको भनिरहेछन् नि त उनीहरूले त।
कहाँ छ भन्नु त भन्न पाइहालिन्छ नि, उही चाइनाको रेल जस्तै हो, आयो त रेल, भन्न त जे पनि पाइन्छ। तर ती त्यत्रा लाखौँ सङ्ख्यामा सहकारीका पीडितको पैसा कसले खायो त? तपाईँले खाएको छैन, मैले खाएको छैन, खाने त नेतैले हो। देशभरिमा अहिले सहकारीको आन्दोलन त गरमाएको छ, पैसा त खाइए। अब पीडितले त्यसै उजुरी हालेका त होइन होला, रवि लामिछानेले खायो भने
तर जुन हिसाबले रवि लामिछानेलाई म्याद थप भइरहेछ र कतिपय एमाले कङ्ग्रेसका नेताहरूको पनि नाम जोडिरहेछ, तर उनीहरूलाई अनुसन्धानको दायरामा समात्ने प्रक्रियामा अगाडि नै बढेको छैन सरकार। राजनीतिक प्रतिशोध जस्तो देखिँदैन।
देखिँदैन। यो यतालाई कारवाही गर्नु चाहिँ राजनीतिक प्रतिशोध होइन, राजनीति बचाउने हो। एउटा नेपालमा समस्या अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण,
तर कतिपयले धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका नेताहरू,
कारवाही हुनुपर्छ भन्ने हुन्छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले ऋषिकेश पोखरेललाई पनि कारवाही हुनुपर्छ, धनराज गुरुङलाई पनि कारवाही हुनुपर्छ। जम्मै खालका अपराधीलाई एक खालकालाई चाहिँ कारवाही हुने, अर्का खालका कारवाही नहुने, यो त भेदभाव हो भन्न सकिन्छ। तर धनराज गुरुङ र चाहिँ तपाईँको ऋषिकेश पोखरेललाई नभएको कारणले चाहिँ रवि लामिछाने पनि निर्दोष हो भन्न म सक्दिनँ। भोलि अर्को आएर गर्ला नि त, रवि लामिछाने आएर गर्ला, अर्को लामिछाने आएर गर्ला। तर अहिलेको सरकारले नगर्ने बित्तिकै अर्को सरकारले गर्नु हुँदैन भन्ने त छैन। कति यति त भयो कमसेकम। त्यसैले अब जम्मैले लाई नगरेका कारणले यो त व्यवस्थै यस्तो आयो, आफ्ना पार्टीका कार्यकर्तालाई त कारवाही नै हुँदैन। धनराज गुरुङलाई
तर कतिपयले नयाँ दल वैकल्पिक राजनीतिलाई सक्नको लागि यो जुन हिसाबले रवि दुर्गा हुँदै बालेन हर्कसम्म यो पुग्छ प्रक्रिया भनिरहेछन्, त्यस्तो केही सम्भावना देखिन्छ?
होइन, गैर कानुनी काम गरेका छैन भने कसरी पुग्छ त? जसले अँगार खाएको छैन अनि त्यसको पेटमा एक्सरे गर्दा अँगार देखिँदैन। अब अहिले रवि लामिछानेलाई एक्सरेमा लगाएको छ, उहाँको टोटल हिसाब किताब निस्केलान्, त्यसैले यो त अनुसन्धान मात्रै हो, अनुसन्धानमा हुन पाउँछ। बरु राजनीतिक प्रतिशोध चाहिँ दुर्गा प्रसाईको किन खाएको छ, यहाँ छ, भ्रष्टाचार गरेकै भनेको छैन नि। प्रधानमन्त्रीले कम्बोडियामा लगानी गर्नुभयो, यो कागजबाट देखियो, त्यो पनि उहाँले बनाएको कागज होइन। कम्बोडियाबाट एउटा मान्छेले सम्प्रेषण गरे, त्यो मान्छेलाई पो पक्रिनु पर्यो त, त्यसलाई त छैन। अरू सार्वजनिक भएका चाहिँ तथ्याङ्क हेर्दाखेरि त साँचो देखिन्छ। अनुसन्धान नगरेका कारणले, आयोग नबनाएको कारणले फेरि उहाँले उजुर हाले होइन। फेरि केपी शर्मा ओली आफ्नो व्यक्तिगत झुटो कुरो हो नि, उहाँले बयान गर्नुभएको छ त झुटो कुरो हो मेरो भनेर, मेरो विदेशमा लगानी छ भनेर छैन भनेको छैन नि उहाँले। अनि त पुलिसको प्रतिवेदनबाट मुद्दा चल्ने। दुर्गा प्रसाईलाई त अहिले प्रहरीले प्रतिवेदन दियो, केपी शर्मा ओलीले आफैले भनेका छैनन् कानुनी रूपमा मेरो विदेशमा लगानी छैन भनेर।
उनले त आमसभामा भनिसक्यो,
आमसभा भनेर हुँदैन, कानुनमा पनि भन्नुपर्छ। आमसभा त के के भन्छन् के के भन्छन्, सिङ्गापुर र स्विजरल्यान्ड र घर घरमा ग्यास जस्तै हो त्यो कुरा त। कानुनी रूपमा प्रहरीमा केपी शर्मा ओलीले जाहेरी दिनुभयो, भन्नुभयो यो मेरो खातामा पैसा थिएन, मैले पठाएर आएको होइन भनेको छैन, पुलिसले भनेर हुन्छ। त्यसैले यो कुरो त मुद्दामा आउला।
तर कार्यकारी प्रमुख प्रधानमन्त्रीका विरुद्धमा अफवाह फैलाएपछि, भ्रम फैलाएपछि त त्यो विषयमा त सरकार मातहतको
के हो भ्रम भने, के हो भ्रम भनेको? उहाँहरू चुनाव गर्नुहुन्न, उहाँको सम्पत्ति छानबिन गरौँ न, उहाँले छानबिन गरौँ भन्न त पाइन्छ नि।
प्रहरीले त साइबर अपराध अनुसार उहाँलाई कारवाही हुन्छ।
त्यो पनि त उहाँले जाहेरी हाल्नु पऱ्यो नि त। उहाँ के श्रीदिन हो? जाहेरी नै लेख्नु नहुने मान्छे त उहाँ होइन, जाहेरी लेख्नुपर्ने मान्छे हो। त्यसैले यो जम्मै चाहिँ दुर्गा प्रसाई उपरको प्रतिशोध हो। यो सहकारी चाहिँ ठगेका पैसा पनि तिर्नु नपर्ने डिजाइन गरिँदैछ यो। किन तिर्दा त जम्मै नेता जान्छन्, 70% नेताले गएको छ, जम्मैले चुनावमा प्रयोग भएको छ। इच्छाराज कसको मान्छे हो? एमालेको मान्छे होइन। एमालेको सहकारी विभागको प्रमुख के उप्रेती छ एउटा, त्यो पनि थुनामै छ। जम्मै अधिकांश मान्छे त एमालेका छन्। त्यसैले यो डाइभर्ट गर्ने खेल हो यो।
मक्सिर 7 पछि वारको पारको एक किसिमले आन्दोलन हुन्छ भनेर दुर्गा प्रसाईले घोषणा गरिरहेको थियो। उनी त अहिले हिरासतमा छन्। तपाईँहरू पनि केही हदसम्म समर्थन गरिरहनु भएको छ। अब तपाईँहरूले आन्दोलन गर्ने त्यो प्रक्रिया,
गर्नुपर्छ, पर्खिनुहोस्, तपाईँले पनि गर्नुपर्छ, जम्मै नेपालीले गर्नुपर्छ। राम्रो हो त, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगार पाए, कस्तो भयो?
जनता आउँछन् आन्दोलन गर्न।
आउँछन् त किन नआउने? देश जगाउनुपर्छ भने आउनुपर्छ। सिक्किम अफगानिस्तान हुने जम्मै छोरा नातिले चाहिँ खाडीमा गएर बेल्चा कस्ने हो भने नआउनुहोस्, एमालेकै समर्थन गर्नुहोस्, काङ्ग्रेसकै गर्नुहोस्, माओवादीकै गर्नुहोस्। यो त देश रहने र नरहने प्रश्न हो। र अहिले त आन्दोलनको सिजन पनि होइन, अब सिजन आउँछ फागुन चैत वैशाख जेठसम्म हो, त्यो सिजनमा त आन्दोलन गर्नै पर्छ।
नेकपा एमाले भर्सेस महानगरपालिका, सिधा भन्नुपर्दा ओली र बालेन बिचको टसल फेरि सतहमा आइपुग्यो। आज एमाले पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालय च्यासलमा महानगरको प्रहरीसहित, नगर प्रहरीसहितको एउटा टोली गयो र पत्र बुझाउनु खोज्दा पत्र एमाले बुझेन। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब पहिलो नगरपालिकाले नियम के बनाएको रहेछ भने जसले सार्वजनिक कार्यक्रम गर्छ त्यो कार्यक्रम गरेका बेलामा त्यहाँ कार्यक्रमका कारणले उत्पादन भएका फोहोर, पानीका बोतल, प्लास्टिक, झन्डाका डन्डा, झन्डा, ती जम्मै कार्यक्रम सकिएपछि सफा गरेर जानुपर्छ। कसैले त्यो सफा गरेर जाँदैन भने त्यो सफा गर्न लाग्ने खर्च बापत नगरपालिकाले तोकेको जरिमाना तिर्नुपर्छ। अब हाम्रो देशको समस्या यही हो, हामी भन्छौँ नि, कहावत छ नि, जो गाउँको मुखिया उही के गरुवा भन्छ नि। देशको प्रधानमन्त्री र सत्तारूढ दलले गरेको कार्यक्रममा नगरपालिकाले बनाएको नियम उल्लङ्घन गर्छ भने अनि यो देशको हालत, कानुनको शासन, हामीहरूले संविधान बनायौँ, के रहेछ त? देखाउने दाँत र चबाउने दाँत त अलग अलग रहेछन्। अब उहाँहरू त कानुन मान्ने मान्छे नै होइन। कानुन मान्ने मान्छे भयो भने नगरपालिकाको पुर्जी त बुझ्नुपर्छ। अब उहाँले नगरपालिका पुर्जी बुझ्नु भएन, नागरिकले चाहिँ पुर्जी बुझेन भने कानुन लाग्छ फेरि। त्यो पनि हाम्रो देवानी कार्यविधि संहितामा म्याद कसैले गयो बुझाउन, त्यो म्याद बुझाउनलाई अवरोध गरौँ भने छुट्टै सजाय हुने व्यवस्था छ।
अब उहाँले त न फोहोर सफा गर्नुहुन्छ, त्यसमा पनि हाम्रो कानुनी व्यवस्था फौजदारी संहितामा यातायात अवरुद्ध हुने गरी कसैले पनि सभा गर्न पाउँदैन, त्यो कानुनमै लेखेको छ। अब उहाँहरूले चाहिँ किङ्सवे अथवा दरबार मार्गको बाटो टोटल अवरोध गर्नुभयो। दुर्गा प्रसाईलाई कोटेश्वरमा दिएको ठाउँमा चाहिँ बाटो अवरोध नहुने गरी साइड सडकमा तपाईँ सभा गर्नुहोला भनेर सूचना चिठी दिएको छ। अब एमाले जो प्रधानमन्त्री छ, सत्तारूढ दलको मान्छे छ, उहाँलाई चाहिँ टोटल चाहिँ तपाईँको दरबार मार्ग अवरोध हुने गरी यातायातका साधन चल्न नपाउने गरी उहाँले सभा गर्नुभयो। त्यसमा त कानुन लाग्छ, सडक अवरोध हुने गरी कसैले पनि सभा गर्न पाउँदैन। सभा गर्न पाउँछ तर सडक अवरोध नहुने गरी। उहाँले त सडक पनि अवरोध गर्नुभयो। अर्को भन्नुहुन्थ्यो योभन्दा अगाडि कसले, प्रचण्डले होला, प्रधानमन्त्री हुँदा हुँदै सडक प्रदर्शन गर्छु भनेर घोषणा गरे, पछि फिर्ता लिए। त्यतिखेर केपी शर्मा ओलीले के भनेको थियो भने सत्तामा पनि आफै, संसदमा पनि आफै, सडकमा पनि आफै भनेर उहाँले सत्तामा भएको राजनीतिक दल अथवा पार्टीले सडक सङ्घर्ष गर्न पाउँदैन, उसले गर्ने सङ्घर्ष भनेको चाहिँ संसदमा हो है भनेर आफैले बोल्नुभयो। त्यो बोलेको पनि अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको छ। अनि केपी शर्मा ओलीले गर्दा चाहिँ त्यो आफ्नो पूर्व भनाइ लागू नहुने, पूर्व भनाइ हिजो के भने थिएँ, अहिले म के गर्दैछु, त्यो हिजोको भनाइ मैले भनेका कुरा अहिले विपरीत जान्छ कि जाँदैन, त्यो पनि हेक्का नराखिकन उनले जुन काम गर्नुहुन्छ। र सँगसँगै अर्को प्रश्न उठो, करिब 10,000 मान्छे थिए अरे उहाँले पञ्च भेलामा ल्याएको पञ्चर्याली। अब 3 करोडको प्रधानमन्त्री उहाँ हुनु भएन, उहाँको 10,000को मात्रै प्रधानमन्त्री। उहाँले आह्वान गर्दा 3 करोड जनसङ्ख्यामा 10,000 मात्रै मान्छे आउँदा रहेछन्। उहाँले जति भोट पाएको थियो नि, काठमाडौँ उपत्यकाकै कुरो गर्नुहुन्छ भने काठमाडौँ उपत्यका त धेरै भोट पाएको थियो उहाँले। अब 10,000 मात्रै आए भन्दाखेरि त उहाँको पार्टीको समर्थन बाँकी रह्यो, उहाँले त अब राजीनामा दिनुपर्छ। किन भन्दाखेरि उहाँले हिजो त्यो भोट त के गरेर पैसा खर्च गरेर मान्छेलाई दबाब दिएर गुन्डा लाएर ल्याएको भोट रहेछ नि, स्वेच्छाले आए त चाहिँ तपाईँको लाख मान्छे आएनन्। त्यसैले अब त उहाँ 10,000को मात्रै प्रधानमन्त्री, उहाँले भन्दाखेरि 10,000 मान्छे आउँदा रहेछन्, अरू मान्छेको त उहाँ प्रधानमन्त्री होइन। त्यसैले जो सत्तामा छ त्यसैले सडक पनि गर्ने, संसदमा तलब भत्ता किन दिएको त पैसा? संसदमा बोल्ने हो नि उहाँहरूले त। अनि जो संसदमा छैन त्यसले चाहिँ सडक प्रयोग गर्छ जनतालाई आफ्ना कुरा भन्नका लागि। त्यसैले अब जसले जे गरिदिए पनि भएको छ, हिजो के भने त्यो पनि हिसाब किताब छैन। अब बालेनले गरेका काम त तपाईँको कानुन बमोजिमै गरे उनले।
एमाले गरेको जुन जनजागरण सभा जहाँ फोहोर भयो, त्यो फोहोर बापत चाहिँ जरिवाना भनेर महानगरले जुन पत्र काट्यो, त्यो आज च्यासलमा बुझाउन लाँदै गर्दाखेरि आयोजक चाहिँ काठमाडौँ जिल्ला कमिटी, भक्तपुर जिल्ला कमिटी, ललितपुर जिल्ला कमिटी हो, आयोजक केन्द्रीय कमिटी होइन। त्यही भएर यहाँ चाहिँ पत्र बुझ्न मिल्दैन, तपाईँहरू अर्को कार्यालयमा जानुहोस् भनेर एउटा जवाफ। र अर्को भनेको महासचिवले नै बालेन एमाले विरुद्ध रहेछन्, एमाले विरुद्ध परिचालित रहेछन् भन्ने कुरा यी घटनाक्रमले अझै पुष्टि गर्यो भनेर पनि अभिव्यक्ति दिए। यी दुईटा घटनाको लागि कसरी हेर्नु?
हो, त्यो चाहिँ के हो भने त्यो सभामा प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्षले भाषण गर्नुभएको छ। जसले भाषण गर्नका लागि मान्छे आह्वान गर्छ त्यसको जिम्मा त्यसैले लिनुपर्छ। उहाँ अन्तर्गतको कार्यालय हो नि त्यो त, त्यसको प्रमुख मान्छे त केपी शर्मा ओली हो नि, उहाँले त्यो म्याद नबुझ्न। अब भोलि भन्नुहोस् न, एमालेका मान्छेले भ्रष्टाचारमा कारबाही गर्न अख्तियारले भनौँ भने अथवा सिआइबीले कारबाही चलायो भने अख्तियार र सिआइबी चाहिँ अथवा प्रहरी चाहिँ एमालेको विरुद्धमा रहेछ भन्न मिल्यो र? एमाले कानुन उल्लङ्घन गर्छ भने जसले गरे पनि चाहिँ मेयरले काठमाडौँ उहाँ नगरपालिकाको मेयरले कानुन बमोजिम गरेको निर्णय त म्याद बुझ्नुपर्छ। भनेपछि उहाँ कानुनको शासन मान्नुहुन्न। फेरि उहाँले नै बनाएको सङ्घीयता हो नि, सङ्घीयता सबभन्दा बढी कट्टरता एमाले हो। अनि सङ्घीयता बनाएर कानुन उसैले बनाउने राज्य हो नि, सरकार हो नि नगरपालिका।
त्यो सरकारले बुझाएको म्याद चाहिँ नबुझ्ने। यहाँ कसको विरोधमा पक्षमा केही कुरै होइन। कानुन मिच्यो कि मिचिएन? कानुन त मिचियो, तर उहाँहरूले कानुन मिच्दा पनि उहाँहरूलाई मुद्दा लाग्दैन। त्यसैले उहाँहरूको भन्नु स्वाभाविकै हो। जसले कानुन उल्लङ्घन गर्छ त्यही मान्छेका ठुला स्वर हाम्रो देशमा त त्यही नै भएको छ।
ए, जुन हिसाबले पत्र केन्द्रीय कार्यालय च्यासल पुग्यो एमालेको केन्द्रीय कार्यालयमा, त्यो चाहिँ सही हो?
सही हो त, किन होइन? त्यसको प्रमुख गरेर भाषण गरेको छ नि त, नेकपा एमाले भनेको छ नि तुल टाँग्दाखेरि। अनि त्यो नेकपा एमालेका केन्द्रीय कार्यालयमा जानु कुन अनुचित हो?
जुन हिसाबले एमालेका नेता कार्यकर्ताहरूले त्यो 1 लाख जरिवाना पनि हामी तिर्दैनौँ, यो पत्रको कुनै औचित्य छैन भनिरहेछन् नि, यसमा चाहिँ कानुनी हिसाबमा बालेन र एमाले बीच, विशेष गरी महानगर र एमाले बीच कसको जित देख्नुहुन्छ?
अब यो चाहिँ बालेनले एमालेको त खाता होला काहीँ ब्याङ्कमा, त्यो खाताबाट यो पैसा पठाइदेऊ भनेर ब्याङ्कलाई चिठी लेख्यो भने ब्याङ्कले त्यो खाताबाट पैसा पठाइदिनुपर्छ।
ए, कानुनी अवस्था त्यस्तो छ।
कानुन केपी शर्मा ओली देशभरका प्रधानमन्त्री, नगरपालिकाको प्रधानमन्त्री बालेन हो। केन्द्रको चाहिँ समर्थन चाहिन्छ अरू पार्टीको, बालेनलाई त त्यो पनि चाहिँदैन। अध्यक्षात्मक प्रणालीको वान मेन पार्टी हो त्यो, वान मेन सरकार हो। त्यो सरकारले त निर्णय गर्नु, केन्द्र सरकारभन्दा दह्रो सरकार हो त्यो, तर उसको सरकारको निर्णय आफ्नो नगरपालिका एरियामा मात्रै लाग्छ। भक्तपुरमा गएर फोहोर गरे भए बालेनको अधिकार क्षेत्र लाग्दैन त्यहाँ। ललितपुरमा गरे भए बालेनको अधिकार काम हुँदैन। तर काठमाडौँ महानगरपालिकाको मुटु क्षेत्र जहाँ चाहिँ टुरिस्ट आउँछन्, अनि त्यो टुरिस्ट आउने एरियामा आफैले चाहिँ तपाईँको फोहोर गर्ने नगरपालिकाले बनाएको कानुन त एमालेलाई थाहा हुनुपर्छ। उसकै हनुमान नगरपालिकामा छन्, त्यो हनुमानले पास गरेको नि। त्यहाँ त यो ऐन पास गर्दा, नियम पास गर्दा त वडा अध्यक्षले पास गर्नुपर्छ। आधीभन्दा बढी वडा अध्यक्ष त एमालेका छन्। तिनै एमाले बनाएको नियम पनि चाहिँ एमालेको अध्यक्षले नमान्ने भनेपछि के को पार्टी सिस्टम भयो यो?